आदर्शनगर जग्गा किर्ते प्रकरणमा मन्त्री प्रदीप यादवको इन्ट्री, सत्य तथ्य लुकाउँदै जग्गा धनीलाई नै लगाम लगाउन मेयर सिंहलाई दिए निर्देशन।
महानगरको मेयर साहबले मेरो अनुरोध छ, यस्ता माफियाले जुनले पलाइरहेको छ त्यसलाई कन्ट्रोल गर्नुहोस्।
सिर्सिया नदी प्रदूषण नियन्त्रण सम्बन्धी एडिबी प्रोजेक्टको कार्यक्रममा अपत्यारिलो रूपमा मन्त्री यादवको छटपटाहट।
यस्ता माफियाले जुनले पलाइरहेको छ त्यसलाई कन्ट्रोल गर्नुहोस्, त्यसलाई लगाम लगाउनुहोस्, त्यसलाई उ गराउनुहोस्।
खानेपानी मन्त्री प्रदीप यादवले एडिबी प्रोजेक्टको लगानीमा सिर्सिया नदीको प्रदूषण नियन्त्रणका लागि आयोजित अन्तर्क्रिया कार्यक्रममा वीरगञ्जको जग्गामा माफियाहरू लागेको बताएका छन्। कार्यक्रम सिर्सिया नदीको भए पनि 2 मिनेट निखत प्रवीण र प्रदीप केडियाको जग्गा लक्षित भाषण दिए। भाषणमा उनले यहाँ यस्तो यस्तो माफिया आएको छ कि पुरै वीरगञ्ज महानगरको जग्गा अर्कैको नाममा लेखिदिन्छ, थाहा छैन कहिले घण्टाघर कसले कसको नाममा लेखिदिन्छ प्रतिक्रिया दिएका छन्। पर्सा क्षेत्र नम्बर 1 का सांसद समेत रहेका उनले हामी चनाखो भएनौँ भने शङ्कराचार्य पनि कहिले कसको नाममा मालपोतले लेखिदिन्छ थाहा छैन, सबै बचाउने महानगरको हो, स्थानीय सरकारको हो। खास गरेर महानगरको प्रमुखसँग अनुरोध छ, यस्ता माफियालाई कन्ट्रोल गर्नुहोस्, त्यस्तालाई लगाम लगाउनुहोस् भन्न समेत भ्याए।
यस्ता माफियाले जुनले पलाइरहेको छ त्यसलाई कन्ट्रोल गर्नुहोस्, त्यसलाई लगाम लगाउनुहोस्, त्यसलाई उ गराउनुहोस्। तपाईँको साथमा नेपाल सरकार हमेसा तयार रहन्छ।
उनले तपाईँको साथमा नेपाल सरकार हमेसा तयार रहन्छ, म नेपाल सरकारको मन्त्रीको नाताले भन्न चाहन्छु, किनकि जथाभावी भइरहेको छ। जग्गा धनीलाई थाहै नदिई स्वाबासी दर्ता गराई हडपिएको जग्गा न सार्वजनिक हो न त मन्त्री प्रदीप यादवको हो, तर उनले जग्गा धनीलाई लक्षित गर्दै लगाम लगाउन समेत महानगरका मेयर राजेशमान सिंहलाई निर्देशन दिन भ्याए। एउटै कुखुराको कतिवटा हलाल भइरहेको छ, त्यसकारण हाम्रो ध्यान पुरा त्यहाँ छ। महानगरको मेयर साहबलाई अनुरोध छ, विशेष गरेर त्यसमा ध्यान दिन जरुरी छ।
जथाभावी पूर्जी काटिदिने, कर्जा कुनै कुन जमानामा कहाँ श्रेष्ठको नकटेको होला, त्यसलाई चाहिँ यो कोही के प्रवीण नामले निस्किने, किन कुन शाहले निस्किने, कहिले को केडिया जन्मने, भोलि के का अग्रवाल जन्मिन्छ, भोलि को यादव जन्मिन्छ, कहाँबाट एउटै कुखुराको कतिवटा हलाल भइरहेको छ। त्यही कारण हाम्रो ध्यान पुरा त्यहाँ छ।
हाम्रो ध्यान कुखुरा हलाल मात्र नभई उनले वीरगञ्जलाई बचाउन जरुरी छ, वीरगञ्जको स्वामित्वमा ध्यान दिन जरुरी छ। वीरगञ्जमा अराजक व्यक्ति भित्री रूपमा छिरेर लागिरहेको छ, त्यो कन्ट्रोल गर्न जरुरी छ लगायतको छटपटाहट सहितको भाषण उनको वक्तव्यमा सुनिन्छ, देखिन्छ।
यहाँ त यस्तो यस्तो माफिया पनि वीरगन्जमा अहिले आएको छ, बाहिरबाट यहाँ वीरगन्जमा अहिले बसिरहेको छ कि पुरै वीरगन्ज महानगरको जति जग्गा छ अर्कै नाममा गरिदिन्छ जस्तो लाग्छ मलाई। अगर हामी चनाको भएन भने घन्टाघरले पनि अर्को अर्को नाममा लेखिदिन्छ, त्यो हाम्रो शङ्कराचार्य गेट छ त्यो पनि अर्को नाममा लेखिदिन्छ। अनि यहाँका मालपोत कार्यालय रेडी बसेको छ, आज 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 के के पत्र लेख्नु तयार छु। र यहाँको व्यापारीहरू पनि त्यसमै लागेको छ, दलाल ल्याएर, त्यो पनि सुनिरहेको छु हामी यहाँ मिडियाद्वारा, विभिन्न व्यक्तिद्वारा हामी सुनिरहेको छौँ। त्यस कारणले गर्दा हामीहरू महानगरको मेयर साहबसित खास गरेर स्थानीय प्रमुख हुनुहुन्छ, यहाँको अभिभावक हुनुहुन्छ, यहाँको जग्गा स्वामित्व सबै बचाउने अधिकार महानगरको पनि हो। यस्ता ऐलानीप्रति सबैको संरक्षण गर्ने महानगरको जिम्मा हो। त्यसकारण महानगरको मेयर साहबले मेरो अनुरोध छ, यस्ता माफियाले जुनले पलाइरहेको छ त्यसलाई कन्ट्रोल गर्नुहोस्, यस्ता माफियाले जुनले पलाइरहेको छ त्यसलाई कन्ट्रोल गर्नुहोस्, त्यसलाई लगाम लगाउनुहोस्, त्यसलाई उ गराउनुहोस्। तपाईँको साथमा नेपाल सरकार हमेसा तयार रहन्छ।
यता आदर्शनगरको जग्गाको विषयमा जग्गा धनीहरूले पुरानै अडान दोहोऱ्याएका छन्। फोन मार्फत मन्त्री यादवले दिएको भाषणको बारेमा प्रतिक्रिया लिँदा उनीहरूले जग्गा कसको हो पूर्जाले भन्ने हो कि किर्ते गरेर हडपेर नक्कली कागज बनाएर भाषण दिएर जग्गा हुने हो? जग्गा हाम्रो हो, पर्साको जग्गा बाराबाट नक्कली पास गराएर अधिग्रहणमा नपरेको जग्गा किर्ते कागजातको आधारमा स्वाबासी दर्ता गराएर अरूले हडपिँदैमा पद र पावरको बलमा जग्गा नहुने प्रतिक्रिया दिएका छन्। जग्गा धनीले जग्गा प्राप्तिका लागि जिल्ला अदालत, उच्च अदालत र अख्तियारसम्म गुहारेर अहिले मालपोत कार्यालयले हकभोग गरिरहेकालाई जग्गा खरिदको प्रमाण पेश गर्न आदेश दिएको छ। त्यसको छटपटाहट अपत्यारिलो रूपमा खानेपानी मन्त्री प्रदीप यादवलाई सिर्सिया नदीको प्रदूषण नियन्त्रणका लागि आयोजित अन्तर्क्रिया कार्यक्रममा भएको देखिन्छ।